हजुरले कति रोपनी क्षेत्रफलमा चाहिँ माछा खेती गर्नुभएको छ अहिले चाहिँ?
10 रोपनी क्षेत्रफलमा सातवटा पोखरी छन्।
7वटा पोखरी छन्।
हजुर,
कति उत्पादन हुन्छ वार्षिक रूपमा?
वार्षिक रूपमा 1 क्विन्टल। मेरो लगानी अनुसार चाहिँ अब त्यो पनि धेरै भयो।
1 क्विन्टल। ए त्यति गर्नुभयो। पहिले चाहिँ के लाउनुहुन्थ्यो पोखरीमा?
पहिला खेत रोप्ने गरेको हो, अहिले खेत रोप्नलाई चाहिँ बाँझो जग्गा रहने भयो, आफू गर्न नसक्ने, खेती गर्ने मान्छे नपाएर चाहिँ बाँझो राख्नुभन्दा पोखरी खन्ने भनेर पोखरी खन्ने अनुदान सरकारले 20% 50% दिन्छ, 50% आफ्नो लगानीमा पोखरी खन्ने।
ए ए कति पाउनुभयो अनुदान चाहिँ तपाईँले?
अनुदान त पटक पटक गरेर ल्याइयो होला 1-2 लाख पोखरी खन्नको लागि मात्रै।
पोखरी खन्नको लागि।
अरू अनुदान त 50 माछाको भुरा खरिदमा हो अनुदान आउने, अरू केही छैन।
भनेपछि यसमा दुःख कम छ।
दुःख कम छ, दुःख कम छ, के अरे झन्झट कम छ। अब के भन्छ, माछालाई गाई बस्तुलाई जस्तो कराउँदैनन्, उनीहरूलाई रोग लाग्यो नलाग्यो अब चाहिँ अब आफूलाई चाहिँ त्यो जानकारी भएअनुसार बेला बेलामा निकालेर हेर्ने जुम्रा पर्ने हो।
हो।
अरू खासै कत्ला पर्छ, कत्लामा जुम्रा देखिन्छ, अरू खासै केही समस्या हुन्न।
बुढ्यौली उमेरमा पनि जोसिलोको साथ कृषि कर्ममा बिताइरहनु भएको छ खगराज नखोला। उहाँ राइनास नगरपालिका 6 राइनासको कृषक हुनुहुन्छ। बुवा, हजुरले यो व्यवसाय रूपमा कृषि पेसा नै किन अँगाल्नुभयो?
हजुर, अब नेपालको कृषि प्रधान देश भन्छन्।
हजुर
अब कृषि प्रधान देश भएपछि नेपाल सरकारले किसानहरूको लागि बढी सेवा सुविधा दिएर नेपालको आर्थिक क्रान्तिको लागि सहयोग गर्न सकिन्छ कि भनेर कृषक पेसा अँगालेको हो।
हजुर हजुर
पहिला म निजामती सरकारी कर्मचारी पनि हो।
हजुर।
म उपदानमा निक्लिएर म किसान पेसामा लागेको हो।
पहिला केमा आबद्ध हुनुहुन्थ्यो बुवा हजुर निजामतीमा चाहिँ?
निजामतीमा गाविस सचिव थिएँ।
ए हजुर।
51 सालबाट निवर्तमान के अरे उपदानमा निक्लिएको।
ए 51 सालमा कुन गाविसमा काम गर्नु यहाँ बस्दा चाहिँ?
म यहाँबाट सरुवा भएर मुस्ताङ के अरे जिल्लाको सोसेर गाविसबाट उपदानमा निक्लिएको।
ए हँसम्म पुग्नुभयो। कति वर्ष जागिर खानुभयो?
11 वर्ष 11 दिन।
ए अनि त बिचैमा किन विश्राम दिनुभयो त जागिरलाई?
जागिरमा विश्राम दिनको लागि अब त्यति बेलाको चलनअनुसार बुढापाकाहरू जग्गा बेच्न नमान्ने, भाइको पढाइको स्तर राम्रो थियो।
हजुर।
पढाइको स्तर राम्रो भयो हुनाले आफूले जागिर छोडेर जागिरको पैसाले भाइलाई लगानी गर्नको लागि मैले जागिर छोडेको।
ए भनेपछि भाइ पनि त्यसो राम्रै पेसा अँगाल्नु भयो होला पछि अहिले।
भाइ अहिले विदेशमा हुनुहुन्छ, काठमाडौँमा घर छ। उहाँको चाहिँ ओभरसियर हो, अब कतारमा इन्जिनियरिङ पेसामा काम गर्नुहुन्छ।
ए बुवा, अहिले चाहिँ कति रोपनी क्षेत्रफलमा के के खेती गर्नुभएको छ जानकारी दिनुहोस् न।
मेरो टोटल क्षेत्रफल त
हजुर
लगभग 20 रोपनी जति छ।
हजुर
अब 20 रोपनीमा अब हामी सामूहिक भनौँ न, अब जग्गाको क्षेत्रफल चाहिँ दाजु, आमा, भाइ तिनजनाको नाउँमा हो।
हजुर हजुर
अब सबै ठाउँमा हाम्रो खेती छ।
हजुर।
त्यसमा चाहिँ 10 रोपनी बराबरकोमा चाहिँ माछा पोखरी छ।
ए अँ
माछा पोखरी 7वटा, 10 रोपनीको क्षेत्रफलमा 7वटा माछा पोखरी छ।
ए कति आम्दानी गर्नुहुन्छ माछाबाट चाहिँ तपाईँले अहिले चाहिँ करिब करिब?
अब त्यसको पोखरीको क्षेत्रफल अनुसार गर्नुपर्ने आम्दानी चाहिँ मैले गर्न सकेको छैन। बसाइ एकातिर, माछाको फार्म अर्को ठाउँमा छ,
ए अलिक अपायक परे।
अपायक परेको छ अनि संरक्षण दिन सकेको छैन।
अँ
अब बिस्तारै त्यही ठाउँमा बस्नको लागि एउटा घर पनि बनाएको छु भूकम्पको।
ए अँ
त्यो घर पनि अब त्यहाँ अहिले देख्न सकिन्छ, गएर हेरौँला।
हजुर।
त्यही ठाउँमा अहिले चक्लाबन्दीको प्रोग्राम परेको हुनाले चाहिँ त्यो गौँटे फाँट अहिले अब राइनास 6 को नमुना बन्ने तयारीमा छ।
ए अँ बुवा, अब तपाईँले कहिलेबाट चाहिँ माछा पाल्न थाल्नु भएको हो?
मैले 64 सालबाट
ए 64 सालबाट। सुरुमा कति पोखरी थिए, के थियो?
सुरुमा एउटा पोखरी हो, करेसाबारीको पोखरी भनेर चाहिँ अब यो हाम्रै स्थानीय निवासी रामचन्द्र भुजेल, डाक्टर रामचन्द्र भुजेलबाट चाहिँ AWF programme अन्तर्गत करेसा पोखरी भनेर त्यति बेला 20-22 जनाको चाहिँ उपस्थितिमा एउटा माछा सहकारी नै गठन भयो।
हजुर। ए हजुर हजुर
सबैको घरमा करेसा पोखरी थियो।
हजुर
त्यो सँगसँगै करेसाबारी पोखरी सँगसँगै अब महिला सशक्तिकरण आयोजना यहाँ 2 वर्षसम्म लन्च भयो।
हजुर
त्यसमा म सदस्य थिएँ, अध्यक्ष चाहिँ मोहन शर्मा चिलवाल भन्ने हुनुहुन्थ्यो। अनि 2 जना कर्मचारीकै रूपमा काम गर्नुभयो त्यो AWF को प्रोग्राममा, सरस्वती चिलवाल, त्यसपछि दुर्गा चिलवाल, कृष्णराज पाण्डे।
हजुर हजुर हजुर।
उहाँले मासिक त्यो प्रोग्रामले छुट्याइदिएको पैसाबाट हाम्रो त्यो प्रोग्रामको लागि सहजकर्ताको रूपमा काम गर्नुभएको थियो।
मैले यो पनि जानकारी दिनु नि, माछा पोखरीबाट चाहिँ करिब करिब अब कति जति आम्दानी हुने देख्नु भएको छ मासिक अथवा वार्षिक रूपमा?
मेरो पोखरीको क्षेत्रफल अनुसार मेरो त्यहाँ लगानी राम्रो हुने हो, मलाई सपोर्ट पनि हुने हो भने त अब एक रोपनीबाट 1 क्विन्टल माछा निक्लिन्छ। एक रोपनी बराबरको एउटा पोखरी छ। तर अब अफसोस के छ भने अब त्यहाँ लाइन पुगेको छ, मैले जोड्न सकेको छैन।
ए
अब टाढाबाट लिएर जाँदाखेरि चाहिँ कृषि मिटरको सुविधा छैन।
ए
कृषि मिटर निकाल्न पनि सरकारले झन्झटिलो लगाइदिइरहेको छ। त्यो भयो हुनाले बिजुलीको खपत गराउन पनि गाह्रो छ र बसाइ पनि टाढा भएको कारणले गर्दा
होइन, लिफ्ट गर्नुपर्छ त्यो पानीको लागि?
पानीको लागि कुलाको छ, अनि लिफ्ट पनि गर्नुपर्छ।
अलिकति के सुक्खामा?
सुक्खैयाममा यति बेला त लिफ्ट नगरिकन उपाय छैन।
ए
नहरको पानी चलेको बेलामा खोलामा हुन्छ, नहरको पानी नचलेको बेलामा खोलामा हुँदैन।
सुक्खा आममा चाहिँ अलि कुलो सुक्या, त्यति बेला चाहिँ लिफ्ट गर्नु पऱ्यो।
कुलो सुक्यो।
माछालाई त रेगुलर पानी चाहियो।
माछालाई रेगुलर पानी चाहियो।
भनेपछि कति जति आम्दानी हुन्छ त्यसो भए? के छ बराबर हो क्या खर्च आम्दानी?
मेरो चाहिँ अहिले त्यही हो, लागत कटाएर म के अरे वर्षमा 30,000 35,000 मलाई इन्कममा छ।
ए त्यस माछामा त भर्खर भर्खर सुरुवात गर्नुभएको रहेछ।
अनि त्यो 10 रोपनीको सुरुवात भएको त जम्मा 3-4 वर्ष भयो।
ए यसो भनिरहँदाखेरि माछाको लागि बिक्रीको लागि समस्या छैन के छ?
हजुर,
माछा बिक्रीको लागि समस्या छैन?
बिक्रीको लागि समस्या छैन। अब यहीँ अहिले तपाईँ हामी खाना खाने ठाउँमा चाम्बासका माछा किसानका मान्छेहरूले उनीहरू पनि विद्युत युनिटबाट चाहिँ बढी फर्म दर्ता गरेको हुनाले कृषि मिटरको सुविधाबाट वञ्चित भएका उनीहरूको पोखरीको माछा यहाँ आएर बिक्री भएको छ। भनेपछि मेरो आफ्नै उत्पादन त यहाँ त चोप छ,
ए बिक्रीको लागि समस्या छैन।
बिक्रीको लागि समस्या छैन।
किलोको कसरी बेच्ने गर्नु भएको छ अहिले?
हामीले चाहिँ किलोको 600, चाम्बासका साथीहरूले यहाँ 500मा बेच्नु भएको,
600 रुपियाँमा। ए तपाईँहरूको बिजुलीको कारणले लागत महँगो पनि पर्नु गयो, 600मा पनि बिक्री चाहिँ भइरहेछ।
यहाँ लागत महँगो छ, भइरहेछ,
ए त्यसो समस्या छैन। अब अहिलेको युवाहरू खालि विदेश जाने भन्छन्, पासपोर्ट बोकेर विदेश गएको लर्को पनि देखिन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। के भन्न चाहनुहुन्छ युवाहरूलाई? के गर्नुपर्छ ल भन्नुहोस्। नातिक।
भोलि आउँदैन।
हजुर
यो सतीले श्राप गरेको देश भने जस्तो नेपाली युवाहरूलाई चाहिँ सरकारले विदेशमा चाहिँ बलिको बोका बनाउन पठाए।
हजुर हजुर
सरकारको नीति नै अब केटाहरूलाई उद्यमशील बनाउने, यहाँ ऋण लगानी गर्ने, गाउँमा जन्मथलोमा व्यवसाय गरेदेखि चाहिँ किसान पेसाको लागि अगाडि बढाउनको लागि सरकारले कति सोचेकै छैन। नारा नेपाल कृषि प्रधान देश हो भन्छ, अब कृषि दिवस मनाउँदैन, धान दिवस मनाउँदैन, केवल अब त्यो फोटोमा होटेलमा बसेर मात्रै त्यस्ताहरू कार्यक्रम भइरहेका छन्, देखावटी रूपमा मात्रै।
हजुर। अन्त देखावटी रूपमा मात्रै भयो। यो अनुदान पनि वास्तविक किसानले नपाएर होला कि के होला, यो फस्टाउन नसकेको?
होइन, यो कृषि पेसामा, कृषि पेसा भनेको अनपढ मान्छेहरूले गर्ने पेसा हो है। अब अनपढ मान्छेले गर्ने पेसामा सरकारका झन्झटिला प्रक्रियाबाट अनुदान लिन सकिँदैन। अब त्यही माल किसानले बजारमा किन्न गयो भने 100 रुपियाँ पर्ने चिजलाई उसले व्यक्तिगत खुसामत गरेर 80-85मा झार्छ। त्यही माल सरकारी अनुदान भनेर चाहिँ अब 150को बिल बनेर सरकारी कार्यालयमा पुग्छ। अनि 50% भनेपछि त किसानले आफ्नो पैसाले किन्ने मूल्यभन्दा कम्तीमा पनि अब 100मा 10 रुपियाँ उसको बढी लगानी पर्छ। यो झन्झटिलो प्रक्रिया छ।
त्यसले गर्दा
यसलाई चाहिँ कृषि मन्त्रालय अन्तर्गत अब यो अनुदान प्रक्रियालाई चाहिँ सुलभ बनाउनको लागि अब सुझाव हामीले धेरै पटक अब यस्तै गोष्ठी सेमिनारमा, जस्तै लुम्लेमा पनि म एउटा विज्ञहरूको चाहिँ सम्मेलनमा पुगेको थिएँ 3 वर्ष अगाडि।
हजुर।
मैले त्यति बेला पनि सुझाव राखेको हो। अब विज्ञहरू किताबबाट विज्ञ हुन्छन्, व्यवहारबाट विज्ञ छैनन्। किताबबाट विज्ञ भएको कारणले प्राविधिकहरू पनि किसानप्रति त्यति राम्रो देखिँदैन। उनीहरूको आफ्नो सर्टिफिकेट रोजगारीको लागि मात्रै उनीहरू तल्लीन भएको जस्तो देखिन्छ।
त्यसो भए तपाईँले भनेको यो कार्यक्रम तालमेल नमिलेको कारण जमिन बाँझो बन्यो।
जमिन बाँझो बन्यो। जमिन बाँझो भएकै कारणले अहिले एकछिनपछि सामूहिक खेती यहाँका महिलाहरूले
हजुर
देखाइरहनु भएको।
अब लागत मूल्य कम हुन्छ भनेर पनि सामूहिक खेती गरिएको होला पनि होइन?
हजुर हजुर हजुर। सबैको पसिना हुन्छ, सबै आफ्नो पेसामा चाहिँ त्यहाँ अब सामूहिक खेती भएपछि रमाइलो पनि भयो।
हजुर।
आफ्नो पेसामा अब टाइम मिलाएर उनीहरू रोटेसनमा त्यो खेतीको संरक्षण गर्नुहुन्छ।
हुन्छ बुवा, फेरि म पछि हजुरसँग कुराकानी गर्छु है त, अहिले बिदा हुन्छ।
हस्, नमस्कार।
हस् नमस्कार। कस्तो राम्रो माली गाई रहेछ है यो, माली गाई दुइटै माली माली नै रहेछ। कति लिटर दुध दिन्छन् बुवा यी गाईले?
अब यिनले 7-7 लिटर दिन्छन्,
ए ठुलो रहेछ नि गाई पनि। अर्कोले
दुइटैको बराबरै हो
हो 7-7 लिटर भने 14 लिटर दुध एक छाकमा।
एक छाकमा।
ए दुध चाहिँ डेरीमा बेच्नु भयो?
दुध त्यही डेरीमा छ।
ए डेरीले उता बेसरतिर लान्छ क्या दुध?
डेरीले त यो त दमौली लैजाने होला, हो कि पोखराको हो, सुजल डेरी।
ए सुजन भनेपछि पोखरासम्म होला। ए मार्गदर्शन सहकारीले हो? के के गरे सहकारले महिला किसानहरूलाई?
यहाँ भन्नु थाहा पाएको
हजुर।
यो गाई पाल्नु हो हजुरले?
मार्गदर्शनले नै सहकारले के लगानी गर्दाखेरि गराउने गाई पाल्नु।
ए, मार्गदर्शनले यहाँ यो टारी खेतमा पुरै घाँस रोपेछ, त्यही घाँस लेखौँ हामी।
ए घाँसले गाईलाई सहिलो भयो पाल्नलाई।
हजुर।
हजुरको शुभ नाम के हो?
मेरो नाम चाहिँ स्वस्तिका सोती।
ए हस्।